हेलो एभ्रिवान, आज हामी कन्स्ट्रक्सन टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चरको मेसनरी स्ट्रक्चर पर्सनको unit 7 design of masonry wall for gravity लोडको first टाइपको न्युमेरिकल सोल्भ गर्दैछौँ। यो चाहिँ टाइप 1 हो। यहाँभन्दा अगाडि पनि हामीले यस्तो टाइपको एउटा न्युमेरिकल सोल्भ गरिसकेको छौँ होइन। यहाँबाट सोध्ने भनेको चाहिँ तपाईँलाई दुईवटा न्युमेरिकल सोध्छ। एउटा न्युमेरिकल भनेको जुन हामी सोल्भ गर्दैछौँ आज, यस्तो टाइपको न्युमेरिकल सोध्छ होइन। कोलुमको प्रत्येक कर्नरमा चाहिँ इसेन्ट्रिक लोडको कारणले गर्दाखेरि इसेन्ट्रिक के अरे स्ट्रेस कति आउँछ, स्ट्रेस इन्टेन्सिटी निकाल भन्छ। अनि अर्को टाइपको न्युमेरिकल भनेको चाहिँ तपाईँले वालको डिजाइन गर्नुपर्ने खालको हुन्छ, त्यसमा चाहिँ डिफ्रेन्ट केसेसहरू छ होइन। त्यो टाइपको न्युमेरिकल अर्को भयो होइन। यो दुईवटा न्युमेरिकल चाहिँ सोध्छ, जेनरली दुईवटा चाहिँ सोध्छ नै है त। र त्यो दुईवटा मध्ये यो टाइपको न्युमेरिकल चाहिँ एकदमै सजिलो छ। एउटा फर्मुला मात्र थाहा भयो भने तपाईँले यो टाइपको न्युमेरिकल सोल्भ गर्न सक्नुहुन्छ है त। 8 आवर्सको छ, यहाँबाट 20 मार्क्सको न्युमेरिकल चाहिँ सोध्छ नै है। यहाँबाट जस्तै 10 मार्क्सको सोधेको छ भने अर्कोबाट डिजाइनबाट 10-12 मार्क्सको चाहिँ सोध्छ, अनि एउटा थ्योरीसम्म पनि सोध्न सक्छ है त। ल, यो न्युमेरिकलको लागि चाहिँ एउटा फर्मुला छ। यति एउटा फर्मुला चाहिँ तपाईँले याद गर्नैपर्छ। यो फर्मुला याद भइसकेपछि प्रत्येक कर्नरको लागि तपाईँले स्ट्रेस निकाल्न सक्नुहुन्छ क्या है त। यसमा जुन प्लस माइनस प्लस माइनस छ, यो अब डिफ्रेन्ट हाम्रो कर्नरको लागि चाहिँ यसको कोअर्डिनेटहरू चाहिँ जस्तै अब यसको कोअर्डिनेट भनेको एक्स पोजिटिभ why पनि पोजिटिभ हुन्छ। यसको लागि एक्स अब सेन्ट्रोइडबाट हेर्ने हो भने हामीले क्वेसन पढ्न बाँकी छ, मैले अहिले ओभरभ्यू मात्र भनेको है। जस्तै यसको कोअर्डिनेट हेर्ने हो भने एक्स पोजिटिभ why negative हुन्छ नि त, त्यो आधारमा चाहिँ यसले डिफ्रेन्ट पोइन्टहरूको डिफ्रेन्ट इन्टेन्सिटी दिन्छ। त्यही भएर यो फर्मुला चाहिँ तपाईँले थाहा हुनै पऱ्यो क्या, यो चाहिँ याद गर्नै पऱ्यो है त। ल, अब क्वेसन चाहिँ हाम्रो 2025 को स्प्रिङमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको छ है त। र यदि तपाईँहरूलाई चाहिँ सिटिएमएसको कम्प्लिट नोट चाहिन्छ भने मलाई वाट्सएप गर्नुहोला। त्यसमा चाहिँ मैले तपाईँहरूलाई चाहिने इक्जामको लागि नोट रेडी गराएर राखिदिएको छु। त्यसमा थ्योरी, न्युमेरिकल अनि तपाईँहरूको सिलेबस, ओल्ड क्वेसन र कोड पनि मैले इन्क्लुड गरेर राखिदिएको छु है त। त्यसले चाहिँ इक्जामको टाइममा एकदमै हेल्प गर्छ तपाईँहरूलाई। यदि प्रोपर आफूसँग नोट छैन भने चाहिँ, आफूसँग भएको नोट छ भने चाहिँ त्यो पढ्दा बेस्ट भइहाल्यो है त। ल, क्वेसन नम्बर 5 को बीमा सोधेको छ, अ कोलुम सेक्सन, कोलुमको सेक्सन दियो 500 mm by 900 mm carries a load of 350 kilonewton acting at 170 mm from the 900 mm face and 320 mm from the 500 mm face, determine the stress intensity at four corner भन्यो। यसले एउटा इन्फर्मेसन चाहिँ के भनेको छैन भने, जस्तै अहिले यसको हाम्रो क्रस सेक्सन दियो होइन, यो 900 यो 500, जेनरली ठुलोलाई होरिजेन्टलमा राखिदिनुहोस्, सानोलाई भर्टिकलमा राखिदिनुहोस्, केही फरक परेन होइन। अनि यसको अब सेन्ट्रोइड बनाउन सक्नुहुन्छ तपाईँले। अनि अब जुन लोड लागेको छ नि, इसेन्ट्रिक लोड हो होइन, यो लोड चाहिँ अब यही पोइन्टमा लाग्छ भने चाहिँ कसरी थाहा पाउने भन्ने त क्वेसन आउँछ नि त। न क्वेसनले अब यो ठ्याक्क जुन 500 फेस भनेको छ नि, यो 500 फेसेस त यो पनि त फेसेस हो नि होइन र। अनि 900 को फेसेस त यो पनि त हो नि, यहाँबाट लिने कि यहाँबाट लिने कि भन्ने त क्वेसनले भनेको छैन नि त। जेनरली भन्नुपर्ने हो, यदि भनेको छैन भने तपाईँलाई जहाँ सजिलो लाग्छ क्या, जेनरली यो साइडमा सजिलो लाग्छ भने होइन, जेनरली केसमा यस्तै साइडमा आउँछ क्या। त्यही भएर तपाईँले 900 फेस जुन भनेको छ त्यो यसलाई रेफरेन्स मान्नुहोस्, 500 फेस जुन भनेको छ यसलाई रेफरेन्स मान्नुहोस्। हेर्नु है त, अब यो पोइन्टमा कसरी ल्याउने। अब के भनेको छ, 170 mm from the 900 mm face, 900 mm को फेस भनेको अब यो भयो नि त, यहाँबाट 170 तल आउनुहोस्, यहाँ पुगेँ म है त, यहाँ पुगेँ। अब यो फेस 500 फेसबाट कति आउनु रे, 320 mm भन्यो नि त क्वेसनले। यहाँबाट 320 mm आए हो नि त, यहाँबाट यति आयो, यहाँबाट अब 320 आउने बित्तिकै त यो पोइन्ट आयो नि त। हो, यही हो क्या हाम्रो पोइन्ट लोड भनेको। अब यही लोडको कारणले गर्दाखेरि यो पोइन्टमा कति आयो स्ट्रेस, यो पोइन्टमा कति, यो पोइन्टमा कति, यो पोइन्टमा कति हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। अब यो क्यालकुलेट गर्नको लागि पहिला के बुझ्नु पर्यो, यहाँदेखि यो लोड लागेको पोइन्टसम्मको डिस्टेन्स जहिले पनि सेन्ट्रोइडबाट है, सेन्ट्रोइडल एक्स र सेन्ट्रोइडल एक्स एक्सिसबाट चाहिँ यहाँसम्मको डिस्टेन्स हामीले फाइन्ड आउट गर्नु पर्यो। र यहाँदेखि यहाँसम्मको होरिजेन्टल डिस्टेन्सलाई भन्छौँ इसेन्ट्रिसिटी एक्स, यो इसेन्ट्रिसिटी why distance भयो है त। इएक्स युवाई त निकाल्न सक्छौँ नि त, कसरी निकाल्ने ल भन्नु त। यहाँदेखि यो ठ्याक्क यो डिस्टेन्स थाहा छ नि त, यो टोटलको आधा भनेको त यति डिस्टेन्स हो। यति डिस्टेन्सबाट पनि तपाईँले यो घटाउनु भयो भने इएक्स आइहाल्यो, यो टोटलको यो आधा हो, आधाबाट पनि यति डिस्टेन्स घटाउने बित्तिकै इवाई आयो है त। ल हेर्नुहोस् त, इएक्स भनेको 900 को आधा गर्ने बित्तिकै त्यो आधा भयो, त्यहाँबाट पनि यति फाल्ने बित्तिकै इएक्स आयो, चाहिन्छ हामीलाई फर्मुलामा। इवाई पनि त्यसरी नै हामीले आधाबाट पनि यो माथिको फाल्ने बित्तिकै हाम्रो EFY आइहाल्यो। अब बी र डी दिएकै छ क्वेसनले। अब स्ट्रेस प्रत्येक पोइन्टमा, कुनै पनि पोइन्टमा भनौँ न, कोलुमको कुनै पनि पोइन्टमा स्ट्रेस निकाल्ने फर्मुला भनेको मैले सुरुमा देखाएको यही फर्मुला हो। यो फर्मुला अब के गर्नु पर्यो त? कपी गर्नु पर्यो। तपाईँले चाहिँ यो याद गरेको हुनु पर्यो है त। यो फर्मुला याद गरिसकेपछि अब यसमा चाहिने कुरा के के हो हेर्नु त, सबै राख्नुहोस् त यो फर्मुलामा। डब्लु भनेको लोड हो, पोइन्ट लोड हो, राखिदिनुहोस्। बिडी भनेको यसको क्रस सेक्सन हो होइन। त्यसै 1 प्लस माइनस, प्लस माइनस नै राख्नुहोस् है। अनि 12 EY भनेको इसेन्ट्रिक डिस्टेन्स हो नि त वाइवाला, यो भ्यालु राखिदिनुहोस्। वाइ छँदैछ, वाइलाई अहिले टेन्सन लिन परेन, अनि यो एक्सलाई टेन्सन लिन परेन। अरू जे जे भ्यालु छ तपाईँसँग सबै राखिदिनुहोस्। त्यो सबै राखेर क्यालकुलेट गर्दाखेरि यति आउँछ क्या। अब यसलाई चाहिँ इक्वेसन नम्बर 1 भन्नुहोस्। अब चाहिँ बल्ल यो इक्वेसनमा यो पोइन्टको लागि, यो पोइन्टको लागि, चारैवटा कर्नरको लागि चाहिँ हामी स्ट्रेस निकाल्छौँ त्यही इक्वेसनलाई युज गरेर। कसरी निकाल्ने हेर्नुहोस् है त। Intensities of stresses at each corner. ए को लागि हेरौँ पहिला। यो ए को लागि एक्स कोमा वाइ निकालौँ भनेको यसको कोअर्डिनेट निकाल्ने। त्यो कोअर्डिनेट जहिले पनि सेन्ट्रोइडल एक्सिसबाट चाहिँ निकाल्नुपर्छ। यहाँदेखि यो एक्स, यहाँदेखि यहाँसम्म भन्नु र यहाँदेखि यहाँसम्म भन्नु एउटै हो नि त। एक्सवाला डिस्टेन्स कति यहाँदेखि यहाँसम्म भनेको 900को ठ्याक्क आधा हुने भयो। त्यो आधा भनेको 450 हो नि त। 450 कमा यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहियो, त्यो भनेको 500को ठ्याक्क आधा 250 एमएम हो। अब मिटरमा लेख्दाखेरि 0.45 कमा 0.25 भयो है त। यो चाहिँ मिटरमा है। ल, अनि यो इक्वेसनमा राखिदिनु भयो भने त आइहाल्यो नि। अब दुइटै पोजिटिभ छ, यो प्लस माइनस प्लस माइनस जुन छ प्लस प्लस लिनु पऱ्यो, दुइटै पोजिटिभ छ नि त है त। अब वाइ यति राखिदिनुहोस्, एक्स यति राखिदिनुहोस्। यो इक्वेसन लिएर तपाईँको भ्यालु आउँछ sigma A is equal to 2198.2 kilonewton per square meter, because तपाईँको लोड किलोन्युटनमा छ। अनि तपाईँले क्यालकुलेट गर्नुभएको जुन यो भ्यालु छ नि डिभाइडको, यो त मिटर स्क्वायरमा छ नि त, त्यही भएर तपाईँको पर मिटर स्क्वायरमा आउँछ। अब कर्नर बीको लागि इक्वेसन त्यही युज गर्छौँ, तर यसको लागि अब यो भ्यालु निकाल्नु पऱ्यो एक्स कोमा वाइ। अब एक्स कोमा वाइ कुन हुन्छ भनेर सोचिराख्नै पऱ्यो नि, यही हुन्छ, जस्ताको त्यस्तै कपी गर्नुहोस्, तर पोजिटिभ र नेगेटिभ हेरौँ है। यहाँबाट यो बी भन्ने त राइट साइडमै छ नि त, यहाँबाट राइट जाँदाखेरि एक्स त पोजिटिभ हुन्छ, एक्स is positive, तर बी भन्ने पोइन्ट त यो पोइन्टदेखि त यो हेर्नु पऱ्यो नि त, यो लाइन र यो लाइन हो विशेष गरी हेर्ने। यो लाइन हेर्नुहोस् होइन, यो लाइनबाट कता जानु पऱ्यो? राइटमै जानु पऱ्यो, राइट भनेको एक्स पोजिटिभ। अब यहाँबाट त डाउन आउनु पऱ्यो नि त, why down भनेको त नेगेटिभ हो, नेगेटिभ। त्यही भएर अब इक्वेसन आईमा राख्दाखेरि वाइनेरीको अगाडिको साइन चाहिँ नेगेटिभ हुनु पऱ्यो क्या। यो नेगेटिभ यहाँ राख्नु भयो भने पनि हुन्छ, अब यहाँ राखे पनि भयो, जहाँ राख्यो भने यसले नेगेटिभ नै गराउँछ नि त। प्लस एक्स त पोजिटिभ छँदैछ र क्यालकुलेट गर्दाखेरि तपाईँको कति आउँछ भ्यालु 704.86 kilonewton per square meter. अब कर्नर सीमा जानुभयो भने यता, अब यता भनेको चाहिँ यहाँबाट लेफ्ट आयो, लेफ्ट आएर पनि लेफ्ट भनेको त एक्स नेगेटिभ भयो र त्यहाँबाट फेरि डाउन तल आयो भनेपछि वाइ पनि नेगेटिभ भयो र कोअर्डिनेट भनेको त त्यही हो, भ्यालु त त्यही नै हो है, एक्स त्यही नै हो, वाइ त्यही नै हो, but both sign are negative. अब यही भ्यालु लिएर त इक्वेसन नम्बर 1मा राख्ने हो होइन। यो भनेको सिग्मा सीको लागि आउँछ, बोथ नेगेटिभ, एक्स पनि नेगेटिभ यता पनि नेगेटिभ, दुइटै साइन नेगेटिभमा राख्नु पऱ्यो है त। नेगेटिभमा राख्ने बित्तिकै यहाँको भ्यालु चाहिँ नेगेटिभ आउँछ। यो नेगेटिभ आउनुको मतलब के हो भने यसले यसलाई प्रेस गर्दाखेरि यो चाहिँ माथितिर उठ्न खोज्छ क्या, अरू चाहिँ तलतिर लाग्छ स्ट्रेस अरू पोइन्टमा होइन, तर यो पोइन्टमा चाहिँ माथितिर स्ट्रेस लाग्छ क्या। नेगेटिभको मतलब त त्यही हो नि त होइन, जेनरली त्यस्तै हुन्छ नि त। जस्तै तपाईँले यहाँनिर यसो थिच्नुभयो भने यो भाग त माथि उठ्छ क्या, यो भाग माथि उठ्छ। अब यो माथि उठ्न नदिनको लागि त यसकै मेटेरियलले तलतिर फोर्स लगाउँछ नि त होइन र, त्यही भएर चाहिँ यतातिर नेगेटिभ आयो क्या। ल, यो चाहिँ नेगेटिभ आयो। अब त्यसपछि स्ट्रेस डीमा निकाल्न पर्नेछ। डीमा निकाल्नको लागि पनि कर्नर डी हेर्नु पर्यो। कर्नर डीको लागि हेर्नुहुन्छ भने एक्सको लागि त लेफ्ट आउनु पर्नेछ, लेफ्ट is negative, तर यो लाइनबाट अथवा यो एक्सिसबाट डीको लागि त माथि जानु पर्यो, माथि भनेको त वाइ हो, वाइवाला is positive, त्यही भएर पोजिटिभ भयो। अनि यो भ्यालु लिएर राख्ने भनेको त इक्वेसन नम्बर 1मै हो नि त। त्यो इक्वेसन नम्बर 1मा लिएर राख्नुभयो भने तपाईँको भ्यालु आइहाल्छ 850.69 kilonewton per square meter. अन्त यति नै हो क्या, हेर्नुहोस् है, यतिको लागि चाहिँ तपाईँलाई 7 देखि 8 मार्क्समा सोध्छ है त। ल, यो चाहिँ न्यू सिलेबसमा सोधेको छ। एउटा न्यू सिलेबसमै सोधेको अर्को क्वेसन हेरौँ, 2025 फलको न्यूमा सोधेको छ, 9 मार्क्समा सोधेको छ। न्युमेरिकल सेम टाइपको न्युमेरिकल हो है त। यसमा के के भनेको छ, के डिफ्रेन्स छ त्यति हेरौँ, त्यस्तो खासै डिफ्रेन्स पनि छैन है। The axial load of 120 kilonewton is applied at the column of size, कोलुमको size दियो होइन, हामी जेनरली ठुलोलाई होरिजेन्टलमा राख्छौँ, अर्कोलाई भर्टिकलमा राख्छौँ है। यो हेर्दाखेरि पो भर्टिकल हो, नत्र माथिको साइज हो नि त कोलुमको त, यो होरिजेन्टल हो नि त दुइटै, यतातिरको एक्स यतातिरको वाइवाला हो क्या। यो यहाँ हेर्दाखेरि त माथि जस्तो देखिएला, त्यो होइन है। ल यति भयो sizes. The position of the load is यति, यो जुन लोड लागेको छ त्यसको पोजिसन कति दियो भने 150 mm from 500 mm side होइन, 500 mm को साइडबाट चाहिँ यति एन्ड यति mm फ्रम यति यति यो वाला साइज होइन। तर यसको चाहिँ दियो कि अघि हामीलाई अब कुन साइडमा हो दिएको थिएन नि त, यसमा हेर्नु त at right and upper zone भनेपछि find stresses at all corner नै हो। पहिला फिगर बनाउनु पऱ्यो, फिगर बनाइसकेपछि यसको सेन्ट्रोइडल एक्सिस देखाइदिनुहोस्। त्यसपछि यो जुन इसेन्ट्रिक लोड छ नि त, लोड त इसेन्ट्रिक हुने हो जहिले पनि, यही पोइन्टमा लागेको थियो भने त सबै पोइन्टको स्ट्रेस भनेको पी बाई ए हो, आन्सरै त्यही हुन्थ्यो। यो पोइन्टमा लागेको थियो भने के हुन्थ्यो, यो वान डिरेक्सनल इसेन्ट्रिक लोड हुन्थ्यो। यतातिर लागेको थियो भने पनि वान डिरेक्सनल इसेन्ट्रिक लोड हुन्थ्यो। जस्तै यता लागेको थियो भने यहाँबाट यहाँदेखि यहाँसम्मको डिस्टेन्स इएक्स पो पाउनुहुन्थ्यो तपाईँले, इवाई त पाउनुहुन्थेन। त्यति बेला जुन मैले फर्मुला देखाएको थिएँ नि त्यो फर्मुलामा के हुन्छ, जस्तै यहीँ यता हेरौँ, इएक्स पाउनुहुन्छ तर इवाई त पाउनुहुन्न भनेपछि यो टर्म हुँदैन थियो है। फर्मुलाबाट सबै आउँछ क्या। अब दुइटैतिर छ भनेपछि दुइटै आउँछ। अब यसको पोजिसन हेरौँ, यसको पोजिसन के भन्यो क्वेसनले भने 150 mm from 500 mm side अप्परमा भनेको छ है, राइट अप्पर भनेको छ नि त। यहाँ हेर्नुहोस् त, right and upper, right and upper भनेको राइट यहाँबाट जानुहोस्, राइट जानुहोस्, डाउन कि अप, अप अप जानुहोस्। अब यही कोठाभित्र हामीले लोड देखाउनु पऱ्यो। देखाउँदाखेरि 150 mm कुन साइड, 500 mm साइडबाट 150 mm भनेको छ, 150 तल आउनुहोस्। त्यसपछि यहाँबाट कति यता आउनु पऱ्यो नि त, यता आउनुको लागि 450 mm साइडबाट चाहिँ कति भनेको छ त 100 mm, यहाँबाट 100 mm यता भनेपछि यसको लोडको यो पोजिसन हामीले पत्ता लगायौँ। तर हामीलाई चाहिने डिस्टेन्स त यो होइन नि त, हामीलाई चाहिने डिस्टेन्स भनेको के हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई चाहिन्छ है। यो डिस्टेन्स भनेको नै इसेन्ट्रिक why हो, यो भनेको चाहिँ एक्स हो है। ल अब इएक्स र इवाई निकाल्ने हो क्या, यो निकाल्न त सजिलो छ नि त, टोटल डिस्टेन्स थाहा छ होइन। टोटल डिस्टेन्स भनेको यो टोटल डिस्टेन्सको पनि आधा हो नि त, टोटल भनेको यसको टोटलवालाको हाफ टोटल भनिरहेको छु मैले, यति निकाल्न सकिहाल्छु यो टोटलको आधा गरेर। अनि यहाँबाट पनि यो डिस्टेन्स 100 फाल्ने बित्तिकै त हाम्रो इएक्स आइहाल्यो। त्यसै गरी यो इवाई निकाल्न पऱ्यो भने यो आधा निकाल्न सक्छौँ नि त, यो टोटल थाहा भइसकेपछि आधा भइसकेपछि यति डिस्टेन्स फाल्ने बित्तिकै त यति डिस्टेन्स आउँछ, त्यो नै हाम्रो के हो त युआई हो। अनि बी र डी त हामीलाई दिएको छ, सबैलाई हामीले मिटरमा लिएर राखेको छौँ है। तपाईँले अब किलोन्युटन पर स्क्वायर एमएममै राख्छु भन्न पनि पाउनुहुन्छ, न्युटन पर स्क्वायर एमएममा राख्छु भन्न पनि पाउनुहुन्छ। न्युटन पर स्क्वायर एमएम भन्नु र किलोन्युटन पर स्क्वायर मिटर भन्नु लगभग एउटै आउला है त, युनिट क्यालकुलेट गरेर हेर्नुभयो भने। स्ट्रेसेस के आउँछ तपाईँले हेर्नुहोस् है। Stresses intensities at any point on the column is given by, अब प्रत्येक पोइन्टमा स्ट्रेस दिने एउटा फर्मुला छ, त्यो फर्मुला मैले अघि देखाएकै फर्मुला हो कि, त्यो जति बेला पनि युज हुने यही फर्मुला हो है। यो फर्मुला चाहिँ हामी युज गर्छौँ। अब यो फर्मुलामा चाहिँ हाम्रो अहिले अब यो वाइ र एक्स भनेको चाहिँ प्रत्येक डिफ्रेन्ट कर्नरका पोइन्टहरूको लागि फरक फरक भ्यालु हुनसक्छ होइन। तर यो अहिले कन्सटेन्ट के के हुन्छ सबै भ्यालु राख्दिनँ कि, कन्सटेन्ट भ्यालु चाहिँ डब्लु कन्सटेन्ट नै हो, बिडी कन्सटेन्ट नै हो, इवाई जति बेला पनि कन्सटेन्ट नै हो होइन। लोड लागेको पोइन्टसम्मको डिस्टेन्स हो नि त यो एक्स इवाई भनेको त कन्सटेन्ट हो, बिडी भनेको कन्सटेन्ट हो। कन्सटेन्ट जति भ्यालु तपाईँले के गर्नु पऱ्यो त राख्न पऱ्यो क्या है, किनभने यो इक्वेसन अलिकति रिड्युस हुन जान्छ, सजिलो हुन्छ पछि भ्यालुहरू राख्दाखेरि। प्रत्येकचोटि यो सबै भ्यालु राख्नुभन्दा एकचोटि राखिसकेपछि त यो भ्यालु त कन्सटेन्ट हो नि त प्रत्येक पोइन्टको लागि, त्यही भएर एकचोटि राखिदिनुहोस्, अर्कोचोटिको लागि चाहिँ एक्स र वाइको भ्यालु मात्र चेन्ज गर्दै जाने हो है त। ल अब राख्नुभयो भने यसमा वाइ भयो, यसमा एक्स बच्यो, क्यालकुलेसन गर्नुहोस्, यसलाई इक्वेसन नम्बर 1 भन्नुहोस्। अब बल्ल कर्नर 1मा आउनुहोस्। कर्नर 1मा आउनुभयो भने यसको कोअर्डिनेट निकाल्ने हो कि त्यो एक्स र वाइ भनेको। यसको कोअर्डिनेट कति यहाँदेखि निकाल्नु पऱ्यो जहिले पनि सेन्ट्रोइडल एक्सिसबाट। यहाँदेखि एक्स कति भनेको त यो आधा हो, वाइ कति भनेको यही आधा हो, यही आधा आधा हो क्या, 500को आधा 250, 450को आधा 225, 250 र 225 भयो, 250 र 225, यसलाई अब मिटरमा लगेको है त। अनि यो इक्वेसनमा एक्स र वाइ नै त हो नि एउटा अननोन भनेको त, यही दुईवटा भ्यालु राखिदिनु भयो भने ल प्लस माइनस प्लस माइनस छ भनेपछि हाम्रो दुइटै भ्यालु पोजिटिभ पोजिटिभ छ नि त, यो पोजिटिभ पोजिटिभ भइसकेपछि यो प्लस यो पनि प्लस लिनु पऱ्यो। भ्यालु राख्दाखेरि कति आउँदो 2026.12 kilonewton per square meter आयो है त। यो कर्नर 1को लागि ए को लागि भयो। अब कर्नर बीको लागि हेर्नुभयो भने एक्स त पोजिटिभ नै हुन्छ, किनभने हामी राइट साइडमा जानु पऱ्यो बीमा पुग्नको लागि, यो पोइन्टबाट सुरु हुने हो। यहाँबाट जानुहोस्, यता पुग्यौँ, यहाँबाट जाँदाखेरि राइट गयौँ, राइट is positive, यहाँबाट त डाउन झर्नु पऱ्यो नि त, डाउन भनेको वाइ हो, why is negative है। X is positive, Y is negative, but value is same के, यही हो भ्यालु त यही लेख्दा हुन्छ, यही नै हुने, अरू हुनेवाला छैन। किन भन्दाखेरिमा सेन्ट्रोइडबाट जाँदैछौँ, सेन्ट्रोइडबाट सबै पोइन्टमा पुग्नको लागि त इक्विडिस्टेन्स हो है त। ल अब एक्स पोजिटिभ भनेपछि यहाँ यो वाला टर्म पोजिटिभ हुने भयो, यो वाला टर्म चाहिँ नेगेटिभ हुने भयो कि, किनभने why negative छ नि त, why negative छ भनेपछि नि वाइवाला नेगेटिभ गरिदिनुहोस्, एक्सवाला पोजिटिभ गरिदिनुहोस् है त, यति आउँछ। त्यसपछि अब कर्नर सीमा जानुभयो भने के हुन्छ भने यहाँबाट सुरु गर्नुहोस्, हिँड्नुहोस्, पहिला एक्स हिँड्ने हो नि त जाँदाखेरि त, जहिले पनि पहिला कोर्डिनेट लेख्दाखेरि एक्समा वाइ लेख्नुहुन्न त, लेखिन्छ नि त, त्यही भएर पहिले जहिले पनि एक्स हिँड्नुहोस्। यो पोइन्टमा पुग्नको लागि सिधै नआउनुहोस् कि, यहाँबाट हिँड्दै आउनुहोस्, यहाँ पुग्नुभयो, लेफ्ट आउनुभयो, लेफ्ट नेगेटिभ हो, नेगेटिभ लेख्नुहोस् एक्सवालालाई, भ्यालु त्यतै हो। अब यहाँबाट तल, तल भनेको पनि why negative हुने भयो, दुइटै नेगेटिभ, भ्यालु त सेम हो। अब यो इक्वेसनमा यो पनि नेगेटिभ, यो पनि नेगेटिभ, किन एक्स पनि नेगेटिभ why पनि नेगेटिभ छ नि त, दुइटै नेगेटिभ भइसकेपछि अब नेगेटिभ हुन्छ, किन वानबाट समथिङ घटाएको छ, यो त वानभन्दा पक्कै पनि ठुलो आउला भनेपछि घटाउँदाखेरि के भयो त नेगेटिभमा आयो। नेगेटिभमा भन्नुको मतलब के हो, मैले अघि भनेको थिएँ नि, यसमा तपाईँले प्रेस गर्दै गर्दाखेरि यो भाग माथि उठ्न खोज्छ, यो भागलाई माथि उठ्न नदिनको लागि त यहाँ स्ट्रेस हुन्छ नि त, उठ्यो भने त स्ट्रेस डेभलप भएन क्या। यहाँ मैले थिचिरहेको छु, यहाँ जति थिच्छु यसले केही रेसिस्ट नै गरेन भनेपछि त स्ट्रेस डेभलप भएन नि त। स्ट्रेस डेभलप हुनको लागि त्यसको भित्री मेटेरियलले के गर्नु पऱ्यो, रेसिस्ट गर्न खोज्नु पऱ्यो क्या, त्यसपछि बल्ल स्ट्रेस हुने हो नि त, होइन र? ल त्यही भएर यो पोइन्टमा नेगेटिभ आयो, पोइन्टमा नेगेटिभ आउनु पर्यो, यहाँ थिच्दाखेरि यो अलिकति उठे जस्तो हुन्छ, त्यो उठ्न नदिनको लागि त्यहाँभित्र स्ट्रेस डेभलप हुन्छ, that is this value है। त्यसपछि अब अर्को कर्नर डीमा जानुभयो भने पहिला एक्स हिँड्नुहोस्, लेफ्टमै आयौँ, लेफ्ट आउँदाखेरि नेगेटिभ एक्स भ्यालु, अब वाइ चाहिँ माथि गयौँ क्या, माथि जानको लागि त पोजिटिभ भयो वाइ। अब यो इक्वेसनमा एक्सको वाला टर्म चाहिँ नेगेटिभ भयो, यो वाला टर्म चाहिँ पोजिटिभ भयो है त। भ्यालु चाहिँ अब त्यही नै हो, भ्यालु सबैमा त्यही नै हो कि अहिलेसम्म हेर्नुहोस्, एक्सको भ्यालु यही नै हो, वाइको भ्यालु यही नै छ, तर पोजिटिभ कति होला नेगेटिभ कति होला त्यति मात्र फरक छ है। ल यसमा चाहिँ 106.132 किलोन्युटन पर स्क्वायर मिटरमा आयो। अब होइन तपाईँलाई यसलाई न्युटन पर स्क्वायर मिटरमा लेख्न मन लाग्यो भने 106.132 इन्टु 1000 गर्न पायो होइन र, न्युटनमा गयो। अनि स्क्वायर मिटर छ, एउटा बराबर 1000 हुन्छ, अर्को बराबर पनि अर्को 1000 हुन्छ, दुईवटा मिटर छ नि त। ल यो चाहिँ अब बल्ल स्क्वायर एमएममा गयो, यो चाहिँ न्युटनमा गयो, एउटाले एउटा काट्यो, यो त अझै कम हुँदो रहेछ नि त, 0.0106 होला होइन, 0.106 नै होला। ल 106 पछाडिको धेरै लेख्न पऱ्यो, न्युटन पर स्क्वायर एमएम। यसरी लेख्न मन लाग्यो भने यसरी लेख्नुहोस् है त। कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो, यो टाइपको न्युमेरिकल चाहिँ मिस गर्नै भएन क्या, सजिलो भनेको एउटा यही हो होइन, यसलाई पनि मिस गर्नुभयो भने त सक्यो। किन सजिलो भने एउटा इक्वेसन थाहा हुनु पऱ्यो, अनि एक्स र वाइको भ्यालु घरिघरि खोजिराख्न पर्दैन, एउटा भ्यालु भइसक्यो त्यही हो एक्स र वाइको भ्यालु। तर अब पोजिटिभ कता नेगेटिभ कता यो त हामीले 7-8 क्लासदेखि नै पढ्दै आएको, राइट जाँदाखेरि एक्स पोजिटिभ, अप जाँदाखेरि why positive, down जाँदाखेरि why negative, left जाँदाखेरि एक्स नेगेटिभ भन्ने कुराहरू त्यही अनुसार भ्यालु राख्नुभयो भने भ्यालु आइहाल्छ है त। ल यति भइसकेपछि हाम्रो यो टाइपको न्युमेरिकल सक्यो है। यो टाइपको चाहिँ अब जस्तो सुकै सोध्यो भने योभन्दा अरू चाहिँ सोध्दैन। अब यो पोइन्ट चाहिँ कहाँ पर्छ भन्ने कुरा मात्र हो, यता पढ्यो भने फरक होला, त्यही अनुसारको भ्यालु लिनु पऱ्यो, यता पऱ्यो भने त्यही अनुसारको भ्यालु लिनु पऱ्यो, यता पऱ्यो भने त्यही अनुसारको भ्यालु लिनु पऱ्यो होइन, क्यालकुलेट गर्न सकिहालिन्छ। फर्मुला भनेको त्यही हो है त। ल आजको लागि यति नै। अब नेक्स्टमा चाहिँ हामी डिजाइनको न्युमेरिकलहरू सोल्भ गर्छौँ है त। हस्, thank you, keep watching.